जुनी काट्ने एउटै हुन्छ, जति रुवाओस् धरधरी रुवाओस् आफ्नो स्वास्नी आफ्नै हुन्छ। तिमीहरू सबै कलाकारले आँखा लाउँछ भने भ्रम नपार्नु त। धेरै धेरै धन्यवाद उद्घोषिका दुवै बहिनीलाई। Nisha, thank you very much. तिम्रो English so beautiful, thank you very I like very much, right? Thank you.
स्वागत स्वागत छ तपाईँलाई।
Thank you very much, बारे। हे बारे, आइतबारे, सोमबारे, मङ्गलबारे। धेरै धेरै धन्यवाद। नेपाल सुन्दरी मिस नेपालमा पनि सहभागी भएकी निस्मा, त्यसै गरी तपाईँको करिश्मा के
लक्ष्मी बिसी,
लक्ष्मी, लक्ष्मी मात्र पढाउनु
उहाँले बढी तारिफ गर्नुभएको थियो हजुरको, मैले अलिकति कम गरिदिएको थिएँ।
ए हो, भोलि हिसाब गरौँला।
हजुर हुन्छ।
सबैलाई म धन्यवाद दिन चाहन्छु। त्यसै गरी डिएसपी साहब आउनु, सरी डिएसपी सर आउनु भएको छ, inspector sir, inspector DSP sir, okay, उहाँलाई नमस्कार भन्छु।
SP
तर यो अघि उद्घोषिका साथीले कसले कमल दाइले भन्यो डिएसपी साहब भन्नुभयो नि,
हो भन्नुभएको हो, नलाग्नुहोस्।
भन्नुभएको नढाँट्नु, यस्तो सुरक्षा गरेर तपाईँ साप भन्ने, उहाँ साप हो भन्नुहोस्, उहाँले तपाईँ ठुङ्नु भएको छ अनि त्यसै साप भन्ने त। सिडिओ साप, डिएसपी साप, एलडिओ साप, साप होइन, उहाँ नाग हुनुहुन्छ। जसरी नागले मान्छेको सुरक्षा गर्छ नि, उहाँहरूको सम्मान पनि ताली बजाइदिनुहोस् प्लिज। सर, म पनि लामो समयमा पुलिसमा काम गरेको थिएँ, त्यही भएर एउटा सानो गल्तीले जागिर फुस्क्यो नि त। अब बिचरा हलदारमा गएको म, अनि एउटा केटोलाई चौकीमा ल्याएँ, अनि त्यसलाई केरकार गर्नुपर्ने, घर कहाँ भनेको मेरो काठमाडौँ भन्यो, अनि कसको छोरा भनेको रामगोपालको छोरा भन्यो। रामगोपाल भन्ने मान्छे म चिन्थेँ, अनि मेरो बुद्धि पुगेन त मैले के सोधेँ भने रामगोपालको छोरा, अनि अस्ति त्यो गोली लागेर मर्ने तिनी कि तिनको दाइ भनिस् मैले। ए भाइ गोली लागेर मरेको त्यो मान्छे त्यहाँ आउँथ्यो त, आउँदै थियो नि त, त्यसमा जागिर फुस्क्यो। तर म लामो समयसम्म पुलिसमा सर, 5 वर्ष जागिर खाएँ हवलदारमा, एउटा फुली थपिएन मेरो। मलाई घुस दिन्थे, लाइसेन्स माग्दा हजारको नोट दिन्थे, तर मैले यो देशको कानुनलाई हृदयमा र माथामा राखेर सम्मान, एक पैसा घुस खाइनँ, तर एउटा फुली थपिएन। बरु पत्नीले वर्षमा 4वटा फुली थपिए। जे होस्, तपाईँहरू जस्ता राष्ट्र सेवा कर्मचारीहरू हुनुहुन्छ। भाइ पहिला फोटो खिच्नुहोस् ल, मलाई थाहा छ यो पत्रिकामा आउँदैन, किनभने म रेखा थापा होइन र म कोमल ओली पनि होइन। एक घन्टा हँसाउँछु, देशको चिन्ता गर्छु, राष्ट्रियता बचाउँछु भन्छु, मान्छेको हृदय हँसाउँछु, पत्रकारले फोटो छाप्दैन। यहाँ एउटी नायिका आएर, हे वा कमान यो 5 मिनट हल्लाका भरमा पैसा पनि टन्ने लाने, फोटो पनि झ्याप्पै आउने। तर मलाई फोटोको लोभ छैन सर, नायिकाको फोटो छापिन्छ पत्रिकामा, तर मेरो विचार छापिन्छ भोलिको पत्रिकामा। पत्रिकामा छापिएको फोटो 3 दिनमा च्यातिएर जान्छ। विचार जो मान्छेको मस्तिष्कमा छापिन्छ त्यो उसको जुगौँ जुगसम्म अर्को जुनीसम्म मस्तिष्कमा टिकिरहन्छ भनेर भाइले हप्काएको होइन। मलाई थाहा छ भरे युट्युबमा भिडियो हालेर पैसा पाउला भनेर। याद गर्नु भाइ, पाइरेसी। धेरै धेरै धन्यवाद दिन चाहन्छु। अक्षय साहब, हजुर उभिन मिल्छ? हजुर धेरै हिँड्नुभयो, ठिक छ, यहाँ के पनि हुँदैन। जबसम्म मनोज गजूरेल हुन्छ नि, तपाईँ ढुक्क बन्नुहोस्, केही नहुन्जेलसम्म यहाँ के पनि हुँदैन। उभिनुभएका साथीहरू सम्भव छ भने बस्नुहोस्,